लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083/084 का लागि वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत हुँदैछ। प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पताललाई 200 शय्याको अस्पतालमा स्तरोन्नति गरी सेवा विस्तार गरिने जानकारी दिनुभयो। उहाँका अनुसार पूर्वाधार र मापदण्ड पूरा गरेका अन्य अस्पतालहरूलाई पनि आवश्यकताका आधारमा क्रमशः स्तरोन्नति गर्दै लगिनेछ। त्यसैगरी नीति तथा कार्यक्रममा राप्ती प्रादेशिक अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालमा जलन उपचार सेवा विस्तार गरिने विषय समेत समावेश गरिएको छ। जाँडरक्सी सेवन गरेर सवारी चलाउँदा वैशाख महिनाभर देशभर 124 वटा सवारी दुर्घटना भएको नेपाल प्रहरीले जनाएको छ। ती दुर्घटनामा परी 12 जनाको मृत्यु भएको छ भने 174 जना घाइते भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार काठमाडौँ उपत्यकाभित्र मात्रै वैशाख महिनामा 37 वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। प्रदेशगत विवरण अनुसार मधेस प्रदेशमा 20 वटा सवारी दुर्घटना हुँदा 27 जना घाइते भएका छन्। बागमती प्रदेशमा 12 वटा दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। त्यसैगरी गण्डकी प्रदेशमा 5 वटा दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। कोशी प्रदेशमा 2 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा 9 वटा दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। यस्तै कर्णाली प्रदेशमा 3 वटा दुर्घटनामा 3 जना घाइते भएका छन् भने सुदूरपश्चिम प्रदेशमा पनि 3 वटा दुर्घटनामा 4 जना घाइते भएका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जाँडरक्सी सेवन गरेर सवारी चलाउने प्रवृत्तिका कारण दुर्घटनाको जोखिम बढ्दो क्रममा रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा निर्माणाधीन सुरुङ मार्ग आउँदो असोजदेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण कार्य तीव्र पारिएको छ। आयोजनाले सुरुङ मार्गभित्रका संरचना निर्माण, सडक र सुरक्षा व्यवस्था सम्बन्धी कामलाई एकसाथ अघि बढाएको जनाएको छ। आयोजनाका अनुसार सुरुङ मार्गको हालसम्म भौतिक प्रगति 68% र वित्तीय प्रगति 58% पुगेको छ। 5 वर्षे निर्माण अवधि तय गरिएको यो आयोजना engineering procurement and construction EPC मोडलमा निर्माण भइरहेको छ। यस मोडल अन्तर्गत डिजाइन, स्वीकृति तथा निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण कम्पनीमै रहने व्यवस्था गरिएको छ। आयोजनाका प्रमुख राजेश पौडेलले सुरुङ मार्ग मार्फत आगामी असोजसम्म यातायात सञ्चालन गर्ने लक्ष्य अनुसार कामलाई तीव्रता दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण सम्पन्न भएपछि 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीले सञ्चालन, मर्मत सम्भार तथा सुरक्षाको जिम्मेवारी वहन गर्नेछ। त्यसपछिको थप 5 वर्ष latent defect liability period DLP का रूपमा रहने व्यवस्था गरिएको छ। आयोजनाको प्रारम्भिक चरणमा कानूनी तथा प्राविधिक जटिलताका कारण निर्माण कार्य प्रभावित भएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी वार्ताकारहरूलाई इरानसँग हतारमा सम्झौता नगर्न भन्नुभएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा सम्झौता नभएसम्म, प्रमाणित नभएसम्म र हस्ताक्षर नभएसम्म नाकाबन्दी पूर्ण शक्तिमा र प्रभावमा रहने बताउनु भएको छ। फेब्रुअरी 28मा अमेरिका इजरायलले सुरु गरेको आक्रमणको जवाफमा इरानले आर्थिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज हुँदै आवतजावत गर्ने यातायात लगभग रोकेको भन्दै अमेरिकाले अप्रिल 13 देखि इरानी बन्दरगाहहरूमा नाकाबन्दी लगाएको घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पको टिप्पणी अमेरिका र इरानबीच नयाँ युद्धविराम सम्झौताका लागि खाका तयार भइरहेको समाचार बाहिरिएको बेला आएको छ। व्हाइट हाउसले सम्झौताका पक्षहरू सार्वजनिक नगरेको भए पनि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले सरकारी टेलिभिजनमा दुई पक्ष 14 धाराहरू मिलेर बनेको एक प्रकारको सम्झौताको ढाँचा समझदारी पत्रको अन्तिम तयारी नजिक पुगेका बताउनु भएको छ।
अत्यधिक गर्मी बढेसँगै पश्चिम तराईका जिल्लाहरूमा विद्यालयको पठनपाठन प्रभावित भएको छ। गर्मी अत्यधिक बढेपछि कतिपय क्षेत्रमा विद्यालयमा बिदा दिन थालिएको छ। अत्यधिक गर्मीका कारण विद्यालयमा पठनपाठन गर्न समस्या भएकोले केही समयका लागि पढाइ बन्द गर्नुपर्ने अवस्था आएको पालिकाहरूले जनाएका छन्। विद्यार्थीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै केही पालिकाले गर्मी बिदाबाट कट्टा हुने गरी विद्यालयमा बिदा दिने गर्ने निर्णय गरेका हुन्। विद्यार्थीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै कञ्चनपुरको भीमदत्त नगरपालिकाले आजदेखि पर्सीसम्म 3 दिन नगरभित्रका संस्थागत र सामुदायिक विद्यालय बन्द गरेको छ। विद्यार्थीको स्वास्थ्यमा असर पर्न सक्ने भएकाले बिदा दिने निर्णय गरिएको छ। उहाँका अनुसार यो बिदा गर्मी बिदाबाट कट्टा हुनेछ। त्यसैगरी कृष्णपुर नगरपालिकाले पनि आजदेखि लागू हुने गरी 3 दिनका लागि नगरपालिका क्षेत्रका सबै विद्यालयमा बिदा दिएको छ। शुक्लाफाटा नगरपालिकाले पनि गर्मीको अवस्थालाई मध्यनजर गरी छलफल गरेर बिदा दिने विषयमा निर्णय गरिने जनाएको छ। गृह मन्त्रालयले हुम्ला र बाजुरा जिल्लाका नागरिकलाई संयमता अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर हुम्ला र बाजुराको सीमा क्षेत्रमा भएको घटनाको सत्यतथ्य छानबिनका लागि मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा टोली गठन गरेको उल्लेख गर्दै संयमता अपनाउन अनुरोध गरेको हो। आम नागरिकको जीवनको रक्षा र सीमा क्षेत्रमा शान्ति कायम राख्न सरकार पूर्ण प्रतिबद्ध रहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिवसहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा बसेको आकस्मिक बैठकले छानबिन टोली गठन गरेको पनि जनाएको छ। टोलीलाई तुरुन्त कार्यस्थलमा खटिन र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। घटनाको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय पूर्ण रूपमा सक्रिय भई तत्कालै हुम्ला र बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालको विशेष टोली घटनास्थलमा परिचालन गरिसकेको पनि मन्त्रालयले जनाएको छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षण जागिर खाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवलपरासीका एक शिक्षक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलाएको छ। विनयी त्रिवेणी गाउँपालिकाका कृष्णबहादुर खन्नाहाले भारतको नागाल्यान्डबाट जारी भएको नक्कली प्रवेश पत्र, मार्कसिट र माइग्रेसन सर्टिफिकेट पेश गरेर प्राथमिक तहको स्थायी शिक्षकको ओहदा र सरकारी सेवा सुविधा लिएको अनुसन्धानबाट खुलेको छ। अवैध कागजात सच्याएर लाभ र दर्जा प्राप्त गरेको भन्दै अख्तियारले सोमबार विशेष अदालतमा आरोपपत्र दायर गर्दै उनलाई भ्रष्टाचार निवारण ऐन बमोजिम कैद र जरिवानाको सजाय माग गरेको छ। शिवराज नगरपालिका क्षेत्रभित्र सर्पदंशका बिरामीहरूलाई समयमै अस्पताल पुर्याएर ज्यान जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने 3 जना युवाहरूलाई शिवराज नगरपालिकाले सम्मान गरेको छ। यसरी सम्मानित हुनेहरूमा स्थानीय युवाहरू रामु सुनार, दीपक सुनार र भोजबहादुर सुनार हुनुहुन्छ। बिरामीहरूको उद्धार र उपचारमा पुर्याएको निस्वार्थ योगदानको कदर गर्दै नगर प्रमुख अजय थापाले उहाँहरूलाई सम्मान पत्र प्रदान गर्नुभएको हो। दाङको बङ्गलाचुलीका खानी पीडित स्थानीयवासीहरू आन्दोलित भएका छन्। स्थानीय तह, टिपर व्यवसायी र पीडित स्थानीयबीच भएको सम्झौता लामो समय बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयहरूले आजदेखि खानी क्षेत्रमा सञ्चालन हुने टिपर अनिश्चितकालका लागि बन्द गर्दै थप आन्दोलित भएका हुन्। विगतमा भएका सहमति तत्काल कार्यान्वयन हुनुपर्ने मागसहित पीडित स्थानीयहरू आन्दोलनमा होमिएका छन्। बङ्गलाचुली गाउँपालिका 4 जुम्लेपानी स्थित 1 किलोमिटर कच्ची सडक खण्ड कालोपत्रे गर्ने सम्झौता भएको 5 महिनासम्म कुनै प्रक्रिया अगाडि नबढेको भन्दै आन्दोलन गर्नुको विकल्प नरहेको स्थानीयवासीहरूले बताएका छन्। सो क्षेत्रमा कालोपत्रे गर्नका लागि 2082 पुस 4 गते स्थानीय जनता, सरोकारवाला, स्थानीय निकाय, खानी र टिपर व्यवसायीबीच सहमति भएको थियो। सबै पक्षको सहमति अनुसार 2082 फागुन मसान्तसम्ममा सडक कालोपत्रे गरिसक्ने भनिए तापनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि बढ्न नसकेको स्थानीयहरूले गुनासो गरेका छन्।
पीडित स्थानीयहरूले बंगलाचुली गाउँपालिका 4 मा रहेको तापा खानी, बंगलाचुली 3 मा रहेको थारा खानी र बंगलाचुली 6 मा रहेको तिमीले खानीमा पुगेर तत्काल चुनढुङ्गा उत्खनन कार्य बन्द गरी विगतमा भएका सहमति कार्यान्वयन गर्न चेतावनी दिएका छन्। देउखुरी सहित लमहीमा बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गरेर चेम्बर अफ कमर्स लमहीकै सहयोगमा अत्याधुनिक प्रविधियुक्त सीसी क्यामेरा जडान गरिएको छ। लमही नगरपालिका वडा नम्बर 5 लमही कोहलपुर सडक खण्ड अर्जुनखैला स्थित अत्याधुनिक प्रविधियुक्त सीसी क्यामेरा जडान गरिएको चेम्बर अफ कमर्स लमहीका अध्यक्ष किरण कुमार बुढाथोकीले जानकारी दिनुभयो। देउखुरीको केन्द्रबिन्दु लमही बजार प्रवेश गर्ने मुख्यद्वारको रूपमा चिनिएको लमही कोहलपुर मुख्य सडक अन्तर्गत अर्जुन खोलामा अत्याधुनिक दुईवटा सीसी क्यामेरा जडान गरिएको उहाँले बताउनुभयो।